विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुशीली मकवानपुरका साहित्यिक सर्जकहरू विशेष यो कार्यक्रम प्रसारण हुने गर्दछ र मकवानपुरको भावभूमिमा आइपुग्नुभएका देशीय काव्य गोरेटाका विभिन्न कवि साहित्यिक सर्जकहरूसँग पनि यो कार्यक्रममा भलाकुसारी हुनेछ। आज मसँग हुनुहुन्छ तुलसी घिमिरे गीतकार, जसको एउटा गीत सङ्ग्रह छिटै नै बजारमा आउँदैछ, प्रकाशन हुँदैछ र त्यही गीत सङ्ग्रहको सेरोफेरमा रहेर मैले ब्रेक अघि केही कुराकानी गरेँ। फेरि पनि म उहाँसँगै जोडिन चाहन्छु। तपाईँ साहित्य सङ्गम मकवानपुरको स्थापनाकालका एकजना सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो। सङ्गमको इतिहास पनि हेर्ने हो भने निकै लामो भइसकेको छ। मकवानपुरमा साहित्यिक अग्रणी संस्था भनेर यसको चिनारी बनिराखेको छ। पुरानो समयलाई सम्झिँदा र अहिले सङ्गमले गरिराखेका गतिविधिहरू हेर्दाखेरि तपाईँलाई चित्त बुझ्ने ठाउँहरू, चित्त नबुझ्ने ठाउँहरू कस्ता छन्, कस्तो लागिराखेको छ?
अब सुभाषजी, पुरानो कुरो सम्झिँदा त अब त्यो इतिहासमा फर्किने कुरा हो होइन। अब आजभन्दा 28-30 वर्ष अगाडिदेखि नै अब यही सङ्गमको स्थापना कालदेखि निरन्तर लागिरहने र निरन्तर लागिरहेको व्यक्तित्वभित्र आफूलाई पाउँदा मलाई पनि गर्व लाग्छ। त हिजो त दुःखका दिनहरू धेरै काटियो हामीले, कहिले चौरमा, कहिले रुखमुनि, कहिले एउटा बाक्सा टिनको बाक्सा बोकेर कहिले कता कहिले कता, अनि पुलिसको लखट्याई, अनि सिआइडीहरूको आँखाबाट छलिएर कार्यक्रम गर्दै हिँड्दै गर्दाको अवस्था हेर्दा त आज त स्वर्गीय आनन्द नै हो। अहिले त एउटा साहित्य सङ्गमले भवन पनि पाएको छ र अब लेखेर अब कविता सुनाउँदाखेरि अथवा अन्य गीतहरू वाचन गर्दा, गजल सुनाउँदा कसैले पक्रेर लान्छ भन्ने डर मान्नु पर्दैन अहिले चाहिँ। त्यो बेला त अब नयाँ नयाँ मान्छेहरू यसै पनि पहिलाचोटि सहभागी हुँदा यसै हात खुट्टा काम्ने, त्यसपछि पुलिस आएर समाउँछ कि भनेर डरले त्यसै कामले गर्दा अब त्यो झाकै फुटेर आउँथ्यो त्यो बेला होइन। अब त्यो स्थिति हेरेर अहिले हेर्दा धेरै राम्रो छ र अब अहिले त्यति नै बिग्रिहालेको अवस्था पनि छैन। अब नयाँ नयाँ प्रतिभाहरू आइरहनु भएको छ, अब पुराना केही माझिँदै परिष्कृत हुँदै अब कोही अलिकति ओझेल पर्नु भएको पनि छ। अनि एउटा के हुँदो रहेछ भने यो साहित्यिक यात्रा एउटा रहरको विषय कहिले हुन्छ बन्दो रहेछ, कहिले स्कुलको जीवनकालमा अलिकता लेखिँदो पनि रहेछ, अनि वैवाहिक जीवनमा बाँधिएपछि एउटा मोड आउँदो रहेछ। परिवार, केटाकेटी होइन, घरको जिम्मेवारी अनि कमाउनु पर्ने मेलो आदि इत्यादि गर्दाखेरि मान्छेहरू अलिकता निष्क्रिय भए हुँदो रहेछन्, कोही पलायन पनि हुँदो रहेछन् र कोही निरन्तर रूपमा अब साधनालाई अगाडि बढाएर हिँड्ने पनि हुँदो रहेछन्। अब यो त जीवनमा अब सबै ठाउँ सबै प्रवृत्तिहरू आउने स्वाभाविक पनि हो, सबैसँग सबै कुराको आशा गर्न पनि सकिँदैन। तर जे होस् अहिलेको स्थिति त्यति नराम्रो चाहिँ भन्न सकिँदैन।
तपाईँले भौतिक विकास सङ्गमको भनिरहनुभयो, प्लस साहित्यिक रूपमा पनि केही सर्जकहरू, नयाँ सर्जकहरू पनि माझिँदै आइराखेका छन् भन्ने कुरा त रह्यो। तर पुरानो समयमा तपाईँले भन्नुभए जस्तो कहिले रुखको छायामुनि, कहिले स्कुलको कोठाभित्र, कहिले पुलिसले लखड्दा लखड्दै कविता सुनाउनुको आनन्द त्यतिखेर त्यो चाहिँ छैन होला, होइन?
कोठामा मजा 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 थियो त्यो पनि, त्यो मजा चाहिँ थियो। त्यो बेलाको मजा के भने अब त्यो शत्रु भनेको अब त्यस बेलाको तत्कालीन पञ्चायती व्यवस्था, अनि त्यसका नायक अब राजाहरू, अनि त्यसको अरू मन्त्रीहरू, अब त्यो तिनीहरूलाई अब शत्रुको रूपमा किटानी गरेर लेख्न सजिलो पनि थियो। शत्रु क्लियर थियो, सबैले लेख्दाखेरि एउटै बिम्ब बनाएर प्रायः विषयवस्तु एउटै बनाएर लेखिने पनि गरिन्थ्यो। तर स्वादको हकमा भन्ने हो भने त अहिले फरक स्वाद पाउन पाइएको छ, किनभने सबैले अलिक फरक फरक शैलीको कविताहरू लेख्नु भएको छ। त्यो बेला स्वाद एउटै खालको हुन्थ्यो, खाए खा नखाए घिच भन्ने ढङ्गको। अब कहिले राजालाई गाली गरेको थियो भने कहिले मन्त्रीलाई गर्थ्यो, कहिले पुलिसलाई गर्थ्यो। अब त्यो थपडी खान पनि मजा आउँथ्यो एउटा खालको, जति गाली गर्नु सक्यो त्यो थपडी पनि खाइन्थ्यो। र ती खाले त्यो प्रवृत्तिमा लेखिएका ती खाले कविताहरू, ती खाले साहित्यहरू दीर्घजीवी चाहिँ भएन, दीर्घजीवी भएनन्।
दीर्घजीवी भएन।
ती जतिखेर लेखिए वर्ष दुई वर्ष टिके, समयको परिवर्तन भयो, व्यवस्थाको परिवर्तन भयो, तिनीहरूको औचित्य पनि समाप्त भयो।
तपाईँले त्यसो भन्दै गर्दाखेरि एउटा क्वेसन चाहिँ कस्तो लाग्छ भने, साहित्य जति समाजसँग नजिक हुनुपर्ने आजभन्दा बरु त्यो बेलामा चाहिँ बढी नजिक भएको हो कि? जस्तो त्यो बेलामा त तपाईँले भन्नुभयो जस्तो नारा लगाउँदै हिँड्ने, जनताकै माझबाट साहित्यिक सिर्जना गर्ने होइन, गोठालो गएका मान्छेसँगै कविता पढ्ने, हिँड्ने, जनताकै माझबाट साहित्यिक सिर्जना गर्ने होइन, गोठालो गएका मान्छेसँगै कविता पढ्ने वा भनौँ न त्यो टाइपको थियो नि त। अहिले त कतै हामी कोठे साहित्य कोठाभित्र थन्किएर साहित्यिक यात्रा गर्ने।
तपाईँले भनेको कुरो सही हो। त्यो बेला चाहिँ नि हामीले हरुवाका कुरा कवितामा लेख्थ्यौँ, चरुवालाई ल्याउँथ्यौँ कविताभित्रै, अनि एउटा ज्यामीका कुराहरू कविताभित्र ल्याउँथ्यौँ, एउटा महिला उत्पीडन परेको महिलाको कविता ल्याउँथ्यौँ, एउटा लोग्नेबाट प्रताडित भएकी एउटा युवतीका कुराहरू पनि लिएर आउँथ्यौँ। अनि सबै कुरोहरू मुछिएर, सबै कुरोहरू गाँसिएर त्यही ठाउँ थलोबाट आउँथ्यो। र एक खाल के भने जनतासँग नजिक साहित्य नजिक थियो हो। तर अब के भनेदेखि जुन मुद्दाहरू साहित्यले त्यो बेला त्यसरी उठायो त्यो मुद्दाहरूको स्वरूप परिवर्तन भयो अहिले आएर, त्यही मात्रै फरक हो। तर के भनेदेखि जनताबाट टाढिएर, जनताको भावनाबाट टाढिएर लेखेका साहित्यहरू अहिले पनि राम्रा हुँदैनन्।
यस, हो। उहाँले एउटा जटिल कुरा भन्नुभयो कि जनताका भावनाहरूबाट टाढिएर लेखिएका साहित्य अहिले पनि उत्कृष्ट हुँदैनन् र ती कालजयी हुँदैनन्, टिक्दैनन्। हामी टिम टेलिभिजनको पर्दामा छौँ। म यतिखेर तुलसी घिमिरेसँग कुराकानी गरिरहेको छु। तपाईँसँग फेरि गाँसिन चाहेँ।
धन्यवाद।
यतिखेर एउटा गीत म हाम्रा टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।
यो एउटा गीत के छ भनेदेखि अब यो नौलो प्रयोग पनि मैले अघि सुरुमा कुरो गरेँ। अब त म गायक होइन, गाउने गायक साथीहरूलाई मैले अनुरोध गरिसकेको छु। यो मेरो गीती सङ्ग्रहको शीर्ष गीत पनि हो। मेरो गीतमा गीती सङ्ग्रहमा प्रयोग भएको शीर्ष गीत भन्नाले यसैभित्रबाट शीर्षकहरू चयन भएको छ र गीत यस्तो छ। जुनमा पनि फुलमा पनि तिम्रै मुहार देख्छु, मजराको बालुवामा सधैँ तिम्रै तस्बिर कोर्छु। तातो तातो बतासले तिम्रै सन्देश ल्याउँछ, पाक्दा खजुर बोटमा तिम्रै सुवास आउँछ। दगुर्छु त्यसमै उमेर पोल्छु, मजराको बालुवामा सधैँ तिम्रै तस्बिर कोर्छु। काका कुल म हुँ कि मान्छे सपनीमा देख्छु पानी, पशुसँगै म बोल्छु पशुकै छ जिन्दगानी। धरती मेरो बिछौना निलो आकाश ओढ्छु, मजुराको बालुवामा सधैँ तिम्रै तस्बिर कोर्छु। फुलमा पनि जुनमा पनि,
फुलमा पनि जुनमा पनि, फूलका कुरा जुनका कुरा, सङ्ग्रहको शीर्षक यही छ।
जुनमा पनि जुनका कुरा यही छ।
तपाईँका गीतहरूमा बढीजसो यो प्रकृतिका चित्रणहरू हुने गर्छन्। पछिल्लो समय सुनिने गीतहरू प्रकृतिका चित्रणभन्दा अलिक बढी कोरा माया प्रेम, त्यही माया प्रेममा पनि प्राकृतिकता देखाउन सके त त्यो उत्कृष्ट हुन्थ्यो होला, तर कोरा माया प्रेममा अल्झिएका टाइपका गीतहरू सुनिन्छन्।
तपाईँको यति गजब प्रकृतिको चित्रण भएको गीत सुन्न पाइराखिएको छ, यो मकवानपुरको लागि एउटा सौभाग्य पनि हो। यी बिम्बहरू चाहिँ कसरी टिप्नुहुन्छ?
अब यस्तो छ, एकचोटि यो बिबिसी लन्डनबाट चाहिँ नि होम कार्कीले त्यहाँको रिपोर्टिङ गर्नुहुन्छ प्रवासी अरबमा भएका दाजुभाइ नेपालीहरूको। त्यहाँ उहाँले एउटा रिपोर्टिङ के गर्नुभएको थियो भने मजरा भनेको त्यो भेडीकोठ हो एउटा, त्यहाँ भेडासँगै भेडा कुर्ने भनेर बसेका नेपालीहरूको पीडा, उहाँ के भने साहुले एक गाग्रो पानी ल्याएर पिउनेको लागि बिहान ल्याएर राखिदिने, अनि उसले दुहेर भेडीको दुध ठिक्क पारेको दुध बोकेर साहु फर्केर जाने, अनि एक गाग्रो पानीले उसले नुहाउने धुवाउने खाने पिउने सबै पुर्याउनु पर्ने र त्यस्तो जीवन चलाइरहेको अथवा त्यहाँ त्यसरी बसिरहेको। र श्रीमतीले फोन गर्दाखेरि उसले मेरो पिर नगर, म अहिले तुरुन्तै आउँदिनँ, म अब मोबाइल पनि मेरो चार्ज गर्ने ठाउँ यहाँ पनि छैन, धेरै अब मलाई फोन सम्पर्क पनि हुँदैन, तिमीले पिर गर्नु पर्दैन, म अर्कीसँग लागेको पनि छैन, म तिमीलाई पैसा पठाइदिइरहन्छु, मेरो सम्झनामा तिमी बाँच्दा हुन्छ, म अर्काको होइन तिम्रै हो भनेर दिएको अभिव्यक्तिले मलाई असाध्यै टच गर्यो। र त्यही समाचारलाई आधार बनाएर र त्यही पीडालाई आधार बनाएर यो लेखिएको।
यो गीत रचियो।
जुनमा पनि तिमी छौ, फुलमा पनि तिमी छौ। उसले देख्ने भनेको जुन र फुल हो, त्यहाँ रेगिस्तानमा फुल्ने एक प्रकारको फुल र रातिमा उदाउने जुन, त्यो बाहेक त्यहाँ हरियो परियो केही देख्न पाइँदैन, बालुवै बालुवा छ। उसले त्यो चित्र बनाउँदा नि बालुवामा त्यही भेडा धपाउने लौरोले चित्र कोरेर उसले आफ्नो चित्त बुझाएको अभिव्यक्ति हो।
गीतभित्र पनि विशिष्ट कथाहरू हुँदा रहेछन् है।
एकदम यो त एकदम मार्मिक कथा बोकेको छ यसले गीतमा।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ र मसँग आज हुनुहुन्छ गीतकार तुलसी घिमिरे। उहाँको नजिकै भाद्र 2 गते एउटा कार्यक्रममा गीत सङ्ग्रह विमोचन हुँदैछ र त्यही विषयवस्तुलाई अलिक बढी च्यापेर कुराकानी गरिरहेका छौँ। हाम्रो दोस्रो ब्रेकको क्रम भएको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।